त्यो त ज्योतिषमा होइन, तर चाह्यो भने गर्न सक्छ, चाहेन भने इच्छा भएन भने हुन सक्दैन।
तपाईँले के देख्नुभयो त केपी शर्मा ओलीमा त्यो इच्छा शक्ति छ देशमा विकास गर्ने, समृद्धि गर्ने?
उहाँले के भनेको भन्दाखेरि उहाँले चाहनु हो भने किन गर्न नसक्ने? चाहेर दुनियाँ मान्छेले गरेका छन्, नचाहेर गरेर होइन। तर चाहनुहुन्छ हुन्न भन्ने कुरा त उहाँले भन्ने कुरा हो, उहाँले
होइन, तपाईँले पनि त पछिल्लो समय धेरै पटक घोषणा कुराकानी गर्नुभएको छ, सम्भावना के देख्नुभयो?
होइन। चाहने हो भने गर्न सक्ने मान्छे हो, चाहने हो भने गर्न सक्ने हो।
संविधान संशोधन गर्न केपी शर्मा ओली सकारात्मक हुनुभयो होइन? अब
खै तपाईँले त्यस्तो अनुभूति भएको छ?
होइन, केही सङ्केतहरू त आउन थालेको छ नि उपेन्द्र यादवजी,
सङ्केतहरू आएका छन्, अहिले कुराहरू टुङ्गिसकेका छैनन्, मिलिसकेका छैनन्। चाहेको नचाहेको कुराहरू निष्कर्षमा थाहा हुन्छ।
तर तपाईँसँग दुई बुँदे सहमति भइसकेछ नि त वाम गठबन्धनको।
खै कुनै सहमति भएको छैन त।
बाहिर त्यही चर्चा छ उपेन्द्रजी, सबै कुरा मिलिसक्यो, भागुन्डा गएर हलो अड्क्यो भनेर भन्न थाले मान्छेहरूले।
अब बाहिर अब सबै कुरा मिलिसकेको भनेर भन्नु र अड्किनु दुईटा कुरा त विपरीत भएन एक दोस्रोको।
अब सरकारमा तपाईँ जानुहुन्छ, तर तपाईँले उप प्रधानमन्त्री सहित तीनवटा मन्त्रालय माग्नु भएको छ। प्रधानमन्त्री तपाईँलाई दुईवटा मन्त्रालय दिन तयार हुनुहुन्छ अरे। अब तपाईँ सरकारमा जाने कि नजाने जनता जान्न चाहन्छ उपेन्द्रजी।
अब यो कुरा तपाईँलाई थाहा रहेछ, मलाई थाहा भएन।
तपाईँ वार्तामा बस्नु भएको छ उपेन्द्रजी, लगातार ऋषि धमलालाई भन्दा बढी त तपाईँलाई थाहा हुन्छ नि।
त्यो त मभन्दा बढी थाहा तपाईँलाई हुन्छ। अब वार्तामा बसेको मान्छेलाई थाहा हुँदैन, बाहिर बसेका मान्छेलाई बढी थाहा हुन्छ। यो नै अचम्मको कुरा भएन।
होइन, भएको कुरा के हो भन्नुहोस् न, जनता जान्न चाहन्छ। ठ्याक्कै आज तपाईँ बताइदिनुहोस् न लाखौँ नेपाली जनतालाई।
अब भएको कुरा अहिलेसम्म छलफल जारी छ, टुङ्गोमा लागेको छैन, बस भएको यति हो।
त्यसो भए छलफल कतातिर गइरहेछ, सकारात्मकतिर कि नकारात्मकतिर, सम्भावनातिर कि असम्भवतिर?
जबसम्म निष्कर्षमा पुगिँदैन तबसम्म केही भन्ने स्थिति हुँदैन।
तर निष्कर्ष करिब करिब भइसकेको थियो, सहमति पत्रमा हस्ताक्षर गर्नको लागि भनेर तपाईँहरू तयार हुनुभएको छ।
अहिले त कुराहरू मात्रै चलेका छन्, कुराहरू मिठा हुन्छन्, राम्रा हुन्छन्, तर परिणाम राम्रो भयो भने त्यसले सार्थकता पाउँछ।
त्यसो भए तपाईँ सार्थक परिणामको अपेक्षा गर्नुहुन्छ वाम गठबन्धनबाट?
अब हामी खोज्दै गएको होइन, उहाँहरूले आमन्त्रण गरेर गएको हो। त्यसलाई सार्थकता पुर्याउने दायित्व पनि उहाँहरूको हो।
तर प्रधानमन्त्री केपी शर्मा ओलीको दुईटै पुर्याउने अथक प्रयास त जारी छ नि तपाईँलाई साथमा लिएर, त्यसमा तपाईँको सहभागिता अनिवार्य आवश्यकता पनि छ नि।
अब होला, हाम्रो सहभागिता हाम्रो मुद्दा हाम्रो लक्ष्यसँग जोडिएको छ, राष्ट्रिय मुलुकको राष्ट्रिय समस्या समाधानसँग जोडिएको छ।
होइन, राष्ट्रिय समस्या समाधान गर्न उपेन्द्र यादवले अप्रिय कदम उठाउन सक्नुहुन्न सरकारमा गएर?
अब त्यो दुईटै अवस्थामा गर्न सकिन्छ।
आजको आवश्यकता त सरकार पनि त हो नि तपाईँको लागि त।
अब हाम्रो लागि मुलुकको लागि हो, त्यो त बनिसकेको छ।
तपाईँलाई त केपी शर्मा ओलीले सम्मानै गर्नु भएको छ नि त, दुई तिहाई पुर्याउनको लागि उपेन्द्र यादवको सहयोग चाहिन्छ मलाई, बहुमत त हामीसँगै छ भनेर भन्नुभएको छ नि त।
व्यक्तिगत सम्मान भन्दा पनि मुलुकको समस्या ठुलो छ, मुलुकको सम्मान ठुलो छ, त्यसलाई समाधान गरेर अगाडि बढ्नु हो।
होइन, वाम गठबन्धनसँग बहुमत हुँदा हुँदै उपेन्द्र यादवलाई सँगै लिएर जाने भनेर प्रयास त भयो नि, राम्रो होइन र, उत्तम होइन र, उपयुक्त होइन र?
तर प्रयास उहाँहरूको नराम्रो भएको भएर हामी कुरो गर्न थिएन,
होइन, कुरा त तपाईँ गरिरहनु भएको छ, तर परिणाम त जनतालाई दिन सक्नु भएको छैन उपेन्द्रजी।
त्यो परिणाम उहाँहरूको हातमा छ,
त्यसो भए आउने हप्ता परिणाम आउँछ।
हाम्रो हातमा छैन।
तपाईँ सोमबार केपी शर्मा ओलीको नेतृत्वको सरकारमा मन्त्री बन्दै हुनुहुन्छ।
त्यो मलाई थाहा छैन,
तपाईँलाई केपी शर्मा ओलीले ग्रिन सिग्नल दिनुभएको छैन?
त्यो थाहा छैन।
मैले प्रचण्डसँग कुरा गर्दाखेरि उपेन्द्रजीलाई म सरकारमा ल्याउन चाहन्छु ऋषि धमलाजी भनेर भन्नुभएको छ।
तर चाहनु त हुन्छ, तर त्यसो भन्दाखेरि हामीले उठाएको सवालहरू सहित नै चाहनु पर्यो।
होइन, तपाईँले उठान गरेको मुद्दा के हो त अहिलेको अवस्थामा?
संविधान संशोधन, राष्ट्रिय मुद्दाहरूको समाधान,
संविधान संशोधन कुन कुन विषयवस्तुमा गर्ने उपेन्द्रजी?
र त्यसका सूची हामीले दिउँला नि,
अहिलेसम्म तपाईँले सूची दिनुभएको छैन।
सूची हामीले आन्दोलनको बेला दिएका छौँ।
तपाईँले संविधानको धारा 274 संशोधन गर्नुपर्छ भनेर किन भनिरहनु भएको छ अहिले?
र 274 छन्, धेरै ठाउँ छन् त्यस्तो, त्यसको आवश्यकता छ मुलुकलाई।
त्यसमा राजपा र तपाईँको सम्बन्ध चाहिँ चिसो होइन अब वाम गठबन्धनसँग तपाईँको कुराकानी हुन थालिसकेपछि।
राजपा र हाम्रो होइन, मतलब भनेको राजपासँग भनेको हाम्रो सम्बन्ध 2 नम्बर प्रदेशमा चुनावी तालमेलमा सिटले गठन मात्रै हो। अहिले मधेसी मोर्चा पनि छैन, गठबन्धन पनि छैन। त्यस कारणले राजपा भनेको 2 नम्बर क्षेत्रमा हामीले चुनावको बेला सहकार्य मात्र गरेको सम्बन्ध हो।
तर अहिले आएर उपेन्द्र यादवजीले धोका दिनुभयो भनेर भन्न थाले, राजपाका नेताहरू कराउन थालिसके, वक्तव्य जारी गर्न थालिसके।
उहाँहरूको साथ भनेको त्यति नै हो। अब त्यो बौलायो कि क्या? अब कोही बौलाउँछन् भने त्यसको विचार गर्न म सक्छु र
उस भए सँगै सरकारमा लिएर जाने राजपालाई तपाईँको योजना छैन।
होइन, मलाई चाहिँ के छ भने त्यस्तो लगन राखेर बाँधेको छैन, जो सँगैसँगै घुम्यो त्यस्तो अब जरुरी पनि छैन। उहाँहरूको सिद्धान्त के हो मलाई थाहा छैन। हाम्रो सिद्धान्त हाम्रो पार्टी बेग्लै हो, उहाँहरूको बेग्लै हो।
तर तपाईँले चुनावमा गठबन्धन गर्दाखेरि अथवा चुनावमा तालमेल गर्दाखेरि
एउटा चुनावमा सिटले तालमेल हुनु उचित हो। कुनै गठबन्धन छैन, झुटो बोल्नु हुँदैन। गठबन्धन कहाँ छ? कुन गठबन्धन छ त्यहाँ? मधेसी मोर्चालाई खाइहाल्यो उहाँहरूको नेताले, पछि के गठबन्धन छ र? चुनावमा सिट एडजस्टमेन्ट गर्नु पनि गठबन्धन हो र?
तर तपाईँले चुनावी तालमेल त गरेको हो नि त, होइन र राजपासँग?
चुनाव सकियो त अब तालमेल पनि सकियो।
अब तालमेलको सम्भावना छैन।
तर नयाँ परिस्थितिमा नयाँ ढङ्गले जानुपर्ने हुन्छ। आवश्यकता परेछ भने गरौँ, परेन भनेदेखि के अर्थ रहन्छ र?
उपेन्द्र यादवले चाहिँ सँगै लिएर जानु पर्थ्यो राजपालाई, बीचमै छोडेर जाँदै हुन्छ वाम गठबन्धनतिर भनेर।
होइन, होइन, त्यो पनि होइन, हामी जाँदै छैन, गए पनि रहे पनि नगए पनि उहाँहरूसँगको सरकार भनेको 2 नम्बर प्रदेश स्तरीय हो। त्यहाँदेखि राष्ट्रिय स्तरको पनि होइन, अन्य प्रदेशमा पनि होइन। हाम्रो कुनै गठबन्धन छैन, चुनावमा सहकार्य गरेको मात्रै हो।
तर राजपाका शीर्ष नेताहरूको भनाइ के छ भने उपेन्द्रजी, पछिल्लो समय उनीहरूले तर्क पनि गरेका छन्, संविधान संशोधन उपेन्द्र यादवले चाहेर मात्रै हुँदैन, हाम्रो पनि अपनत्व हुनुपर्छ। हाम्रो मुद्दा यदि सम्बोधन भएन भने हामी आन्दोलनमा जान्छौँ भनेर उनीहरूले भनिसकेका छन्।
त्यसैलाई उहाँहरू प्रयास गर्नुहोस् न, खै त जाँदा हुन्छ नि त, कसले रोकेको छ र?
त्यसो भए राजपाका नेताहरूले उपेन्द्र यादवलाई पछिल्लो समय जुन शब्द प्रयोग गरेका छन् नि, सरकारमा जानको लागि हतारिएको, वाम गठबन्धनसँग किन वार्ता गरेको हामीलाई थाहै नदिई भनेर भनेका छन् नि उनीहरूले त।
रोक्यो कसले छ? उहाँ को हो र थाहा दिनु?
त्यसो भए राजपा र
हामीले चुनावमा भाग लिँदाखेरि होइन, उहाँहरूले उदण्डता प्रस्तुत गरेको होइन, फेरि त्यो पछि पछि किन लाग्नु परेको थियो त? त्यस कारणले उच्छृङ्खल र उदण्डता सुन्नु, उच्छृङ्खलता र उदण्डता मात्र राजनीति होइन।
तर मधेस आन्दोलनमा तपाईँहरू सँगै रहनुभयो, सँगै सरकारमा गएको भए राम्रो।
उहाँहरूमा अनुशासन छैन, अराजकता छ, एक अर्काप्रति विद्वेषको भावना बोकेको छ, चरम जातिवाद छ, चरममा व्यक्तिगत महत्वाकांक्षा बाहेकहरू केही पनि छैन। छटा छतर्फ छ, फर्केको दिशा छतर्फ छ। त्यसको लागि मैले के गरिदिनु पर्छ र उनीहरूलाई?
होइन, तपाईँले आफू वाम गठबन्धनसँग कुरा गर्दाखेरि राजपालाई पनि सँगै लिएर गएको भए हुन्थ्यो नि त, महन्त ठाकुरले राजपा।
होइन, उनीहरू पनि वाम गठबन्धनको सरकारमा पटक पटक बसेका होइन र? महादेव नेपालको सरकारमा बसेका होइन कि, बाबुराम भट्टराईको सरकारमा बसेका होइन कि, के अरे लोकन बहादुरको सरकारमा बसेका होइन कि, सूर्यबहादुरको सरकारमा बसेका होइन कि? आफ्नो पहिला अनुहार हेर्नुपर्छ, अनि अरूलाई देखाउनु दोष दिनुपर्छ।
त्यसो भए ठ्याक्कै भन्नुहोस्, अब राजपा र तपाईँको बिचको सम्बन्धमा दरार आयो,
हाम्रो अहिलेसम्म पनि सम्बन्ध भएको छैन। हाम्रो 2 नम्बर प्रदेशमा सहकार्य भएको मात्र हो। अन्य वाम मोर्चा जस्तै हाम्रो मधेसी मोर्चा पनि छैन, गठबन्धन पनि छैन। उहाँहरूको नाता भनेको 2 नम्बर प्रदेश स्तरीय हो। त्यसमा हाम्रो तर्फबाट त्यसो
तर 2 नम्बर प्रदेशमा तपाईँको पार्टीको नेता मुख्यमन्त्री हुनुहुन्छ, उनीहरू सरकारमा छन्।
ठिक छ।
भोलि तपाईँ केन्द्रीय सरकारमा जाँदाखेरि अनि त्यहाँको सम्बन्ध टुट्यो भने, गठबन्धन टुट्यो भने
होइन, त्यसो हामी तोड्न चाहँदैन। उहाँहरूले उदण्डता प्रस्तुत गर्नुभयो भने त्यो सम्बन्धमा को पनि अडचन आउँदैन।
त्यसो भए तपाईँसँग विकल्प छ प्रदेश नम्बर 2 मा पनि।
भनेको के भने त्यसको एक पक्षले हुँदैन। हामी सम्बन्ध हामी त्यो सरकारलाई निरन्तरता दिने पक्षमा छौँ। उहाँहरूले उदण्डता, उच्छृङ्खलता र चाहिँ के छ भन्दाखेरि असंयमिता र जस्ता क्रियाकलाप गर्न थाल्नु हो भने त्यो पनि पुनर्विचार गर्नुपर्ने हुन्छ।
त्यसो भए अब तपाईँ केन्द्रीय सरकारमा जाँदाखेरि राजपासँगको सम्बन्ध अथवा तपाईँहरूले छ नि कुराकानी गर्ने, संवाद गर्ने आवश्यकता छैन।
अब गए पनि नगए पनि उहाँहरूको हाम्रो सम्बन्ध 2 नम्बर प्रदेश मात्र हो। सरकारमा जाने भन्ने अहिले हाम्रो निर्णय भएको छैन। भए पनि नभए पनि उहाँहरूसँगको हाम्रो सम्बन्ध भनेको 2 नम्बर प्रदेश स्तरीय मात्रै हो, न अन्य प्रदेशमा हो न राष्ट्रिय स्तरमा हो।
तर संविधान संशोधन गर्दाखेरि तपाईँले राजपालाई पनि सँगै लिएर गएको भए त राम्रो हुन्थ्यो नि त।
उहाँको नीति र हाम्रो नीति मिल्दैन धेरै कुराहरूमा।
के केमा मिल्दैन?
हामी शासकीय बताइदिन्छु, हामी चाहिँ के छ भन्दाखेरि शासकीय स्वरूप परिवर्तन गर्ने पक्षमा छौँ, उहाँहरू हुनुहुन्न। उहाँको र हाम्रो विचार र नीति संविधान संशोधन पनि धेरै मिल्दैन। उहाँहरू आफूलाई लिएर जाने कोसिस हाम्रो रहन्छ। हामी लिएर जाउँला नि पछि पछि के हो र उहाँहरूले?
त्यसो भए प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा तपाईँ हुनुहुन्छ,
निश्चित रूपमा हो, म संसदीय व्यवस्थाको पक्षमा होइन, हाम्रो पार्टी पनि छैन।
त्यसो भए राजपासँग तपाईँको कुरै मिल्दैन।
होइन, धेरै कुराहरू मिल्दैन, अनुहार मात्र मिल्छ, विचार र सिद्धान्त मिल्दैन, व्यवहार र चरित्र पनि मिल्दैन।
Thank you so much Upendraji. उहाँ हुनुहुन्छ सङ्घीय सहभागी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव। आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।